आयुर्वेद विशेष कार्यक्रमबाट घनश्याम गौतमको नमस्कार। गाउँघरमा विभिन्न काम गर्ने क्रममा चोटपटक लाग्दा, हातखुट्टा मर्किँदा अनि भाँचिँदा र जिउ दुख्दा समेत सेना तथा प्रहरीकोमा जागिर खानेहरूको घरमा राइफलको तेल छ कि भनेर खोज्न तथा माग्न जाने गरेको यदाकदा पाइन्छ। चिसो हटाउन भन्दै बुढा परेवाहरूको शिकार गरी सुप खाने गरेको पनि भेटिएको छ। गाउँ होस् वा सहर बजार, कोइला बालेर तोरीको तेल तताएर भर्खर जन्मेका नानी तथा सुत्केरीहरूलाई सेक्ने गरेको तपाई हामी देख्दै आएका छौँ। यसैबीच यी सम्पूर्ण समस्याहरूको सजिलो घरायसी समाधानका लागि घरमै कसरी आयुर्वेदिक तेल बनाउन सकिन्छ भनी यसको जानकारी दिनका निम्ति नेकपा क्रान्तिकारी माओवादीका महासचिव तथा लामो समयदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा सक्रिय मोहन वैद्य हाम्रो कार्यक्रममा आउनुभएको छ। वैद्यजी, सर्वप्रथम तपाईँलाई आजको हाम्रो यस आयुर्वेद विशेष कार्यक्रममा हार्दिक स्वागत छ।
अब वास्तवमा एउटा थर वैद्य भए पनि अब सानैदेखि एउटा राजनीतिमा लाग्यो, राजनीतितिरै अगाडि बढियो। त्यस कारणले अब खासै भनौँ है, खासै अब वैद्य लाइनमा त काम गरिएन, तर के छ भन्दा अब केही जानेका कुराहरू बताएर जनताको सेवा गर्ने मौका दिनुभएकोमा यहाँलाई, यहाँको टिम सबैलाई धन्यवाद छ भन्नुहोस्।
तपाईँहरू नौलो जनवादी सत्ताका लागि नयाँ जनवादी क्रान्ति गर्नुपर्छ भन्नुहुन्छ, त्यसका लागि भूमिगत जीवन पनि बिताउनु पर्ला। अनि तपाईँ ठुला नेताहरू त्यो बेला सुख सहेल र सुरक्षित ठाउँमा बस्नु पनि होला, तर सामान्य कार्यकर्ताहरू डाक्टरी सेवाबाट वञ्चित हुन्छन्। त्यो बेला कसरी तपाईँहरूले सेवा सुविधा दिन सक्नुहुन्छ र स्वास्थ्यमा कसरी कार्यकर्ताको ख्याल गर्न सक्नुहुन्छ?
अब वास्तवमा भन्दा हामी एउटा क्रान्ति त गर्छौँ भन्नुहोस् होइन, क्रान्ति गर्छौँ र क्रान्ति भनेको एउटा रहरको विषय पनि भयो भन्नुहोस्, किन सबै साथीहरू छोडेर गइसक्नु भएको छ। अब क्रान्ति गर्ने अवसर त हामीलाई आयो भन्नुहोस् होइन, प्रष्ट छ क्रान्ति हामी गर्छौँ, नयाँ जनवादी सत्ताका निम्ति नौलो जनवादी क्रान्ति त हामी गर्छौँ, यो प्रष्ट छ भन्नुहोस् है। यो देशलाई एउटा साम्राज्यवादी र यो दलालहरूबाट भनौँ एउटा मुक्ति गर्नका लागि भनौँ है, एउटा जनताको मुक्तिका लागि नयाँ जनवादी किसिमको एउटा क्रान्ति त आवश्यक पर्यो भन्नुहोस्। अब युद्ध र क्रान्ति भन्ने चिज सजिलो हुँदैन भन्नुहोस् होइन, यो सजिलो हुँदैन। र विगतका युद्ध 10 वर्ष जनयुद्धमा पनि भूमिगत बसियो होइन। भूमिगत बस्ने क्रममा हामी पनि एउटा जनतासँगै भनौँ कार्यकर्ता जस्तै गाउँघरमा पाखामा बसेर चाहिँ हामीले युद्ध गऱ्यौँ। यो प्रष्ट छ, जनताले बुझेको छ, कार्यकर्तालाई थाहा छ, साथीहरू जता गए पनि हामी त फेरि भारतमा जेल पनि बस्यौँ भनौँ, एउटा जनताको साथमा भनौँ एउटा कार्यकर्तासँगै जेल नेल बसेर आयौँ भनौँ होइन। आउँदा त के भयो भन्दा साथीहरू हामीलाई छोडेर जानुभयो होइन। डाक्टर वैद्य हुँदा फरक हुने हो। अब डाक्टर चाहिँ अब ठुला पुँजीपति वर्गहरू दलालहरूका पछि लाग्ने, पछि पछि लाग्ने भन्नुहोस् त। अब हामी त के छ भन्दाखेरि सामान्य कन्दमूल उपचार गर्ने, जनताको सँगै बस्ने, यो मिठो मसिनो खाने, जनतासँगै काम गर्ने भन्यौँ। त्यसो भन्दा अरू कुरो मिलेन, नमिलेपछि त उहाँहरू अब छोडेर जानुभयो है। अब हामी पनि के छ भन्दा आफ्नो अंश लिएर छुट्टै लाग्यौँ, हामी अर्कै किसिममा छौँ, अब जनताको निम्ति लाग्छौँ।
त्यही त, आजको दिनमा तपाईँहरूसँग डाक्टर पनि छैनन्। अब नयाँ जनवादी क्रान्ति गर्ने भन्नुभएको छ, त्यो बेला कार्यकर्ता र जनताहरूलाई कसरी साथमा लिने अनि त्यो बेला कसरी उपचार गर्ने जनतालाई लाग्नुहुन्छ, त्यो पनि बताइदिनुहोस् न।
अब के छ भन्दा अब सामान्य कुरामा कुरा गरौँ है। अब त्यस्ता साथीहरूले हामीलाई छोडेर गए पनि अब वास्तवमा यो त हाम्रो औषधि औषधि भएको जडीबुटीको देश हो भन्नुहोस् त होइन। त्यसो भएको हुनाले यस्ता सामान्य उपचारहरू गर्नका निम्ति हामीलाई त्यस्ता महँगा किसिमका डक्टरहरू चाहिँदैन भन्नुहोस्। दलाल पुँजीपति वर्गहरूको हामीलाई साथ चाहिँदैन, सामान्य गरिबी र श्रमिकहरूको साथ भए पुग्छ भन्नुहोस् होइन, पुग्छ। र यस्ता सामान्य उपचारहरू त हामी घर बसी बसी गर्न सक्छौँ।
उसो भए अब हामी कार्यक्रमको महत्त्वपूर्ण चरणमा आइसकेका छौँ। तपाईँहरूको युद्ध र क्रान्तिलाई पनि सहयोग पुर्याउने, देश विदेशमा रहेका नेपाली जनताहरूलाई पनि राहत मिल्ने र सुत्केरी तथा बालवृद्ध बच्चाहरू सबैलाई काम लाग्ने यस्तो किसिमको तेल कसरी निर्माण गर्न सकिन्छ त, त्यो पनि बताइदिनुहोस् न।
अब वास्तवमा धेरै कुरा सुरुमा नगरौँ। अब लसुन बेसार भन्ने चिजहरू छन्, यी चिजहरूमा एउटा एन्टिबायोटिक शक्ति भन्नुहोस् है, रोग विरुद्ध लड्न सक्ने क्षमता, दुखाइ कम गर्ने किसिमको शक्ति हुन्छ भन्नुहोस् है। यिनीहरूको प्रयोग गरेर हामी घरायसी तेल, अब आयुर्वेदिक तेल बनाउन सक्छौँ र यी चिजहरूको एउटा आयुर्वेदमा विभिन्न किसिमले खान सकिन्छ र दुखाइ कम गर्न सकिन्छ भनेर आयुर्वेदमा भनिएको छ। यो पनि ध्यान दिउँ है।
ल्याङल्याङ धेरै भइसक्यो, दर्शकहरूलाई अलिकति बोझ लागेको हुन सक्दछ, त्यसैले अब सिधै तेल कसरी बनाउन सकिन्छ त्यो बताइदिनुहोस् न।
सिधा भन्दाखेरि यो तेल निर्माण गर्नका निम्ति मेथीका दाना, जिरा, ल्वाङ, मरिच, दालचिनी, तेजपत्ता, ज्वानो होइन, अलिकति बेसार चाहियो, भएमा एउटा कपुर र चाहिँ घिउ कुमारी बोझो सोझो भए राम्रै हुन्छ भन्नुहोस् है। र यसलाई आवश्यकता अनुसार अब तोरी वा जुनसुकै तेलको तेलमा अब आवश्यकता अनुसार बनाउन सकिन्छ भन्ने कुराहरू छ। वास्तवमा भन्दा यो बनाउनका निम्ति एउटा अब आवश्यकता अनुसार तेल तातेर, अब कराई तातिसकेपछि आवश्यकता अनुसार तेल खन्याउन सकिन्छ र त्यो भइसकेपछि दालचिनी र ल्वाङका टुक्राहरू हालिदिँदै जानुपर्छ भन्नुहोस्, तेलमा हालिदिने र आवश्यकता अनुसार तेजपत्ता भयो र मेथी, ज्वानो यी चिजहरूलाई चाहिँ आगोको दर मिलाएर राखेर चाहिँ नि राखिदिन सकिन्छ र 10-15 मिनट पकाइसकेपछि त्यो कालो भएर आउँछ भन्नुहोस् है। त्यो कालो भएर आउँछ र त्यसलाई चाहिँ त्यो तेलमा आउनका निम्ति कालो बनाउन सकिन्छ भन्नुहोस्। र वास्तवमा यसलाई पछिबाट अलिअलि मन्द भइसकेपछि चाहिँ अब अदुवा लसुनको पेस्ट भन्नुहोस् त, त्यसलाई राखिदिने र आगो निभाइसकेपछि चाहिँ एउटा बेसार अलिकति, यो आयुर्वेदमा बेसारले साह्रै राम्रो काम गर्न सक्ने भएको हुनाले बेसार हालिदिनुपर्छ र त्यसलाई राम्रोसित छानेर राखेर एउटा बट्टामा राखेर चाहिँ आवश्यकता अनुसार अब भनौँ त यो आफ्ना सासू ससुरा बुवा आमाको सेवा गर्न चाहनेहरूका लागि पनि उपयुक्त हुने भयो र त्यस्ता छोरा बुहारीहरूले आफ्ना सासू ससुरा र बाबा आमाहरूको हात खुट्टा जिउमा पनि मालिस गर्न सकिन्छ र सुत्केरी बालबच्चाहरूलाई अब देश विदेशमा भएका हाम्रा सबै साथीभाइहरूले पनि जिउ दुखेको बेलामा आवश्यकता अनुसार भन्नुहोस् एउटा यो तेललाई अलिकति नरम तातो बनाएर यसरी चाहिँ सेक्न सकिन्छ, मालिस गर्न सकिन्छ र दुखेको जिउलाई तन्दुरुस्त बनाउन सकिन्छ। र यस्तो तेल भनेको एउटा हामी जस्ता क्रान्तिकारीहरूलाई अब पुलिसले कुट्दा होइन, पुलिसले टाउका हिर्काउँदा, जिउमा हिर्काउँदा पनि दुखेको जिउलाई एउटा सबल बनाउन सकिन्छ, दुखाइ कम गर्न सकिन्छ भन्ने कुरा प्रष्ट छ, यो भनियो। अब यति नै भनौँ।
वास्तवमा तपाईँ एउटा नेता मात्र नभएर असल वैद्य पनि हुनुहुँदो रहेछ। यहाँको अमूल्य समय दिएर हामीलाई सहयोग गर्नुभयो, नेपाली जनतालाई केही जानकारी दिने अवसर दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
अब यहाँले पनि अब सयौंका साथीहरू कहाँ कहाँ पुगेको बेला अब मिडियाबाट पनि हराउन लागेको स्थितिमा एउटा बोलाएर केही कुराहरू राख्ने जनताको सेवा गर्ने मौका दिनुभयो। यहाँलाई पनि यहाँको टिम सबैलाई एक किसिमको धन्यवाद छ भन्नुहोस् है। मिडियाबाट पनि एउटा हराउन लागेको स्थितिमा यहाँले अब भनौँ त एउटा समय दिएर हामीलाई जनता सेवा गर्ने मौका दिनुभयो। जुन किसिमले भए पनि सेवा गर्न पाउनु पर्थ्यो, हामीले गऱ्यौँ, केही जाने कुराहरू राख्ने अवसर दिनुभयो। यहाँका लागि पनि यहाँको टिमलाई, जीएसएम नेपालको टिम छ, एक्लै हुनुहुन्छ हुन त यहाँ अब बुझेको कुरा छ, विदेशमा अब अलिअलि के के गरिराख्नु भएको छ, देशमा आएर केही गर्नुपर्छ भन्ने कुराहरू हो भन्नुहोस् होइन। तर जे होस् यहाँलाई धन्यवाद छ भन्नुहोस् है।